सम्पूर्ण साथीहरू, विशेष गरेर यो 2081 साल असोज 12 गतेका दिन अविरल वर्षासँगै आएको बाढी पहिरोले यस फालेलुङ 6 को विभिन्न ठाउँहरूमा अत्यन्तै ठुलो जनधनको क्षति भएको छ र जुन क्षति अकल्पनीय रहेको छ र जुन क्षतिमा विशेष गरेर फालेलुङ 6 र फालेलुङ 5 को सङ्गमस्थल रहेको निगुरे चोकमा रहनुभएका एकजना दिदी जो कमला राई, उहाँलाई चाहिँ जो पहिरो आएर बगाएर लगेको अवस्था छ र उहाँको बच्चालाई चाहिँ सकुशल उद्धार गरिएको भन्ने सुन्न आएको छ र जसको स्थलगत अध्ययन अर्थात् अनुगमनको लागि हामी जान लागिरहेको छौँ र जुन ठाउँमा के कस्तो अवस्था रहेछ जो जानकारीको लागि हामी फालेलुङ 6 का वडाध्यक्ष अमरवीर राई लगायतका टोलीहरू हामी जान लागिरहेको छौँ। जुन अवस्था ताजा अवस्था हजुरहरूलाई म बताउन चाहन्छु है त साथीहरू। दिदीको अनि उहाँ दिदी उहाँको मम्मीलाई चाहिँ यस कुन ठाउँदेखि बगाएर लगेको?
हजुर, तपाईँको यता यो साइडदेखि।
यो साइडबाट है।
हजुर,
अनि अन्य ठाउँ भाग्ने ठाउँ पनि थियो। बाबु यता हेर्नुहोस् त बाबु, तपाईँको नाम के हो भन्नुहोस् त?
यहाँ हेर्नु त भाइ,
ओहो, अनि उहाँलाई चाहिँ कसरी, अनि उहाँ चाहिँ त्यहीँ रह्यो कि कसले तान्नुभयो
उहाँलाई चाहिँ यहाँ तलतिर मिलन भन्ने तारेको खुसबिर राईको।
त्यतिखेर?
म चाहिँ माथि कुलो बनाउँदै थिएँ कि अब यता हेरेर कुलो बनाउँदै बनाउँदै।
हजुर हजुर। यो माथितिर बुढीथानको अग्लो डाँडा, तलतिर उगेम्बा, विशेष गरेर यो उगेम्बा ठाउँ मात्रै अलिकति सुरक्षित फालेलुङ 6 को हिसाबमा रहेको देखेको छ। बाँकी सबै ठाउँ अत्यन्तै जोखिम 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 जोखिम। अब यस ठाउँमा यस्तो अवस्थामा जो एकजना हराइएका व्यक्तिलाई अब खोजेर भेट्न सकिएला, कल्पना गर्नुहोस् त साथीहरू है। यो ठाउँमा एकजना व्यक्ति बेपत्ता भएका छन्। चाहिँ मासतिर चोक भन्ने ठाउँमा बस्नुभएको थियो। अब ल माथिबाट यसरी पहिरो आएको छ, पहिरो माथितिर निगुरे चोक, अब हेर्नुहोस् त निगुरे चोकमा जाने अवस्था छ। यो अवस्था छ। लो नाना, तपाईँहरू माथि पुगेर आउनुभएको?
हजुर
बाटो कस्तो छ?
हजुर, बाटो त ठिकै छ, उयो त अप्ठ्यारो छ नि फेरि तर्नु बाटो।
बाटो अप्ठ्यारो छ?
हजुर,
ला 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 ला, के गर्दै बस्दै हुनुहुन्छ माथितिर? अनि
माथितिर हाम्रोतिर के कता भन्नुभएको?
तपाईँहरूतिर
हाम्रोतिर त यता सेत भिडियो बसाइ नै हाम्रो त नि।
आमामा अति खतरा भएछ नि होइन?
हजुर हो त, हामी
आमामा यो अवस्था त है, आमामा फेरि माथिदेखि पानी पर्ला जस्तो छ।
पर्ला जस्तो छ नि, त्यही भएर हामी चाहिँ छिटो छिटो गएको।
अनि यता माथिको मान्छेहरू छ कि छैनन्?
त्यहाँ पनि नानी छ, नानी लानु लागिसक्यो।
नानी,
नानी पुरै चोट परेको रहेछ नि त, टाउकोतिर जिउ सबै।
अनि नानी चाहिँ कता हुनुहुन्छ?
नानी माथि घर लाने अरे, अब भोलितिर हस्पिटल लाने अरे।
अनि को हुनुहुन्छ यहाँ चाहिँ?
बाबु छ, सोचेठी आमा अनि दिदीहरू रहेछ।
ला कसो गर्दा चाहिँ अनि बोकेको रहेछ नानीलाई चाहिँ?
भाग्नु चाहिँ खोजेको रहेछ, अनि भाग्नु खोज्दाखेरि चाहिँ आमा चाहिँ कता गयो गयो, नानी चाहिँ तल डिलमै राखेको थिएछ, ओढ्ने ओछाउनेसँगै, ओढ्नेसँगै थियो अरे नानी।
घर पनि सबै बोकेर लगेको?
घर चाहिँ किचन लगेछ, अनि उतो यता रुमहरू चाहिँ थिएछ। भाग्नुलाई तल र माथि गर्दा चाहिँ लगिहालेछ नि, माथिबाट त आएछ नि त ग्राउन्डबाट चाहिँ।
ए ल नाना, माथितिर पुगेर आउनु पऱ्यो म पनि। ल ल नाना। र यो चाहिँ यतिखेर यो मुहा झर्नाबाट आइरहेको खोला हो। आहा, यो चाहिँ तर्न सक्ने अवस्था पनि रहेनछ। अब यस्तो ठाउँबाट तर्नुपर्ने रहेछ। यसलाई चाहिँ एउटा पुलको रूपमा एउटा रुखलाई यसरी लडाएर यहाँ राखिएको रहेछ र यसबाट यसरी जोखिमपूर्ण यात्रा गरेर हामी निङ्गुरे चोक पुग्नुपर्ने अवस्था छ। र यहाँ केही साथीहरूले बाँसको सहाराले र यहाँ यसरी यो खोला तर्नको लागि सामान्य अस्थायी पुल बनाउनु भएको छ। अब यहाँ सानो बच्चा जुन ठाउँमा आमालाई चाहिँ यो पहिरोले बाढीले बगाएर लगेको छ भने बच्चा चाहिँ उद्धार भएको छ अरे। जुन बच्चाको अवस्था कस्तो छ यहाँहरूलाई म देखाउन गइरहेको छु है त। र यसरी यताबाट आएको यो बाढीले, यो चाहिँ ठ्याक्कै निङ्गुरे चोक हो साथीहरू। यो आएको बाढीले गर्दा यहाँ भयावह स्थिति निम्त्याएको छ। र यसै स्थानबाट एकजना यहाँ दिदीको बाढीले बगाएर लगेको अवस्था रहेको जानकारी। ल है साथीहरू, यतिखेर म ठ्याक्कै निङ्गुरे चोक आइपुगेको छु। यो चाहिँ यसै स्थानबाट एकजना दिदीको बेपत्ता भएको खबर चाहिँ। यस्तो ठाउँमा यसरी बाढी आएपछि कसरी थाम्नु त? आमामामामा, ल हेर्नुहोस् साथीहरू, अब यो अवस्था भएपछि कसरी बाँच्ने त? ल अब हेर्नुहोस्, यो घरहरू चाहिँ यति बाँचेको रहेछ यस स्थानबाट यस्तो अवस्थामा। आमामामा, ल हेर्नुहोस्, राइट, अत्यन्तै भयावह स्थिति। ल अन्तिममा यो माथितिर एउटा घर रहेको रहेछ। ल साथीहरू यहाँ बसिरहनु भएको रहेछ। ओह ल होइन, अत्यन्तै दुःखद भएछ त है यहाँ त। आमामामा, ल हेर्नुहोस् यो घरहरू यसरी भत्काएको छ। आमामा, कहाँदेखि यहाँ दिदीलाई चाहिँ बगाएर लानुभएको अरे? यहाँ उतापट्टिबाट? आहा, यहाँ परतिरबाट एकजना दिदीलाई बगाएर लगेको अवस्था छ। र बच्चा प्रेम, बच्चा एकजना नानी हुन्छ अरे, कता हुनुहुन्छ नानी? आहा, ल हेर्नुहोस् साथीहरू, ल ल हेर्नुहोस् त साथीहरू, यहाँ एकजना बच्चा, उहाँको मम्मी चाहिँ होइन बगाएर लगेको?
हजुर मम्मी,
ओहो, तपाईँ चाहिँ
म उसको दिक्कु।
दिएको?
हजुर,
अनि उहाँ दिदी, उहाँको मम्मीलाई चाहिँ यस कुन ठाउँदेखि बगाएर लगेको?
तपाईँको यता यो साइडदेखि।
यो साइडबाट है।
हजुर,
अनि अन्य ठाउँ भाग्ने ठाउँ पनि थिएन है?
अन्य भाग्ने ठाउँ पार गर्दा गर्दै तपाईँको त्यो पार गर्ने टाइममा चाहिँ होइन बाख्रा खोरसहित नानीलाई, अब नानी र आमा भाग्दै गर्दा नानी चाहिँ बाँच्नु सफल भयो होइन।
हजुर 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 हजुर
अब त्यहाँदेखि उता बाख्रा खोर चारवटा बाख्रा बगायो होइन, नानी आमा पनि बगायो भनौँ न, आमा बगायो, नानी चाहिँ सकुशल हाम्रो भान्जा चाहिँ हुनुहुन्छ होइन, बाबा हुनुहुन्छ यहाँ।
हजुर हजुर हजुर। अनि उहाँको बाबा चाहिँ हुनुहुन्थेन? ए, अनि अन्य को को हुनुहुन्छ यहाँनिर?
अन्य त अब
तल्लो घरको विनोदजीहरू हुनु
विनोदजी हुनुहुन्छ होइन,
हजुर हजुर
उसको परिवारै छ।
यहाँनिर उसको बाबा अभिनारायण हुनुहुन्छ होइन।
हजुर। ए अनि बाबु, बाबु यता हेर्नुहोस् त बाबु, यता हेर्नुहोस् त बाबु, तपाईँको नाम के हो भन्नुहोस् त,
अनि रोजन यहाँ हेर्नु त भाइ, नाम भन्नु न, म अहिले मोबाइल दिँदिनँ, यो दही हाल्नु।
तपाईँको नाम के हो? ल हेर्नुहोस् साथीहरू, उहाँ बचाउन सफल बाबुलाई यसरी चोट लागेको छ र उहाँलाई अब चाँडै हस्पिटल लानुपर्छ है त।
हजुर, अघि थोरै उपचार, हजुर उपचार चाहिँ स्वास्थ्य उपचार गरियो।
अनि यहाँ उता टोलीहरू आउनु भएको छैन?
अब उहाँको लागि अब तल लानु भन्दैछ होइन एक्सरेको लागि।
हजुर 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 हजुर। अब यो ठाउँमा अझ पनि धेरै जोखिम छ नि त होइन, त्यही भएर अब यो ठाउँमा धेरै रहनु हुँदैन।
हजुर हजुर
अहिले मौसम एकदम ठिक छ र मात्रै होइन बसिरहेको छौँ, अब घाम लागिरहेछ, अब फेरि पनि त पानी पर्न सक्छ नि त होइन, त्यही भएर यस ठाउँलाई अब छोडेर तत्काल निस्किनुपर्ने अवस्था मैले देखिसकेको छु होइन।
हजुर हजुर, हामीहरू उँभो निस्किनेलाई अब हामीहरू निस्किनलाई उँभो सुरक्षित ठाउँतिर हामीहरू जान लागेका छौँ।
हजुर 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 हजुर। बाबु, बाबु तिमीलाई कस्तो छ?
हजुर भन्नु न।
दुखिरहेको छ बाबु? ओहो, अनि उहाँलाई चाहिँ कसरी, अनि उहाँ चाहिँ त्यहीँ रह्यो कि कसले तान्नुभयो?
उहाँलाई चाहिँ यहाँ तलतिर मिलन भन्ने तारे खुसबिर राईको होइन, तारे खुसबिर राईको छोरा मिलन राईले उहाँलाई बचाउनु भयो होइन।
हजुर हजुर
उहाँ जस्तै हाम फालेर जाँदा चाहिँ उहाँ सुनेर यसो सुनेर बस्दा चाहिँ होइन नानी कराए जस्तो आवाज आएछ होइन।
हजुर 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 हजुर
यसो कोटाएर हेर्दाखेरि त्यहीँभित्र चाहिँ नानीको टाउको चाहिँ जस्तै ढाड उकालो परेर होइन भित्र भाटा बाख्रा खोरको भाटाले थिचिराखेको थिएछ होइन, त्यो अवस्था फेला पारेछ।
हजुर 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 हजुर।
अनि नानीको अनुहार चाहिँ जस्तै मुख चाहिँ यति बाहिर होइन,
त्यति पुरिएकै थियो, पुरिएको अवस्था है?
पुरिएकै अवस्था
पुरै पुरिएको नानी, पुरिएको नानी होइन बाबा उहाँ।
ए अनि बाबु, उहाँको बाबा चाहिँ को हुनुहुन्छ?
मै हो नि।
तपाईँ हो?
हजुर,
ए अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
म चाहिँ माथि कुलो बनाउँदै थिएँ कि, अब यता हेरेर कुलो बनाउँदै बनाउँदै बा अब भाग्ने स्थिति कसो के छ, अब बा भाग्नु पर्ने भनेर त्यो उँभोको गतिविधि हेर्दा हेर्दै मलाई पनि ठ्याम्मै छोपेर ल्यायो।
हजुर हजुर।
म चाहिँ भाग्नु सफल भयो उँभो, मलाई पनि भेटाएकै हो अभिनारायण राई।
ए तपाईँको नाम चाहिँ के पो भन्नुभयो? अभिनारायण राई।
हजुर,
अनि के छ, रातभरि तपाईँहरू यहीँ रहनुभयो कि
यो रातभरि होइन, हामी माथि सर्यौँ तारेमा पनि रातभरि।
माथि?
अब त्यो
होइन, त्यो चाहिँ जस्ट होइन, जस्तै बिहानको समयमा हो कि त्योभन्दा अघिल्लो रात समयमा यसरी यो चाहिँ भएको?
बिहानको समय 7 बजी।
बिहानको 7 बजी। अनि त्यस पछाडि अब तपाईँको श्रीमतीलाई चाहिँ बगाएर लिएर गयो होइन, अनि तपाईँहरू चाहिँ यहाँदेखि भाग्नुभयो।
हजुर हजुर, भागियो नि, त्यहाँदेखि त भागियो, सबै भागियो।
अनि कता लग्यो कता लग्यो तपाईँहरूले थाहा पाउनै भएन?
केही थाहा भएन।
यहाँ यतै यो उतापट्टिदेखि है?
यतैपट्टिदेखि हो।
ए हस्, अब जे होस्, अब तपाईँको मिसेसलाई त अब तपाईँहरूले बचाउन सक्नु भएन, जे होस् सानो बाबुलाई बचाउनु भएको छ र उहाँलाई अब चाँडो हस्पिटल लानुपर्छ।
हजुर
र हजुरहरू पनि यो ठाउँ अत्यन्तै जोखिम छ, अझ पनि अब अहिले मौसम सफा भएको हुनाले मात्रै होइन, यस ठाउँमा अब तपाईँहरू नबस्नु होला, अब चाँडै यहाँबाट निस्केर जानुपर्ने अवस्था हुन्छ।
होइन, हामी अब यहाँदेखि हजुर हजुर
र यहाँहरू अब बच्चालाई पनि आज नै सम्भव भए हस्पिटल लानु होला र उद्धार टोलीहरू पनि आउनुहुन्छ होला पक्कै पनि।
हजुर
र यहाँहरूलाई अब जे जस्तो भए पनि अब यो प्राकृतिक प्रकोप हो होइन, कुनै अब दुश्मन अब नगरौँ भन्दा पनि यस्तो प्रकोपसँग केही गर्न सकिँदैन।
हजुर
अब जे होस् अब बच्चाको लागि अब उपचार गर्नुपर्छ है त।
हजुर।
हस् हस् हुन्छ। र यतिखेर एकजना बुनुलाई र सकुशल उहाँलाई उद्धार गर्न सक्नुभएको छ। धन्यवाद, यहाँहरूले खोला तार्नु सक्नुभएको छ। र जो बुनु चाहिँ अत्यन्तै धेरै डराइरहनु भएको थियो उहाँ पारिपट्टि तरिसक्नु भएको छ र अन्य साथीहरू यसरी तर्दै हुनुहुन्छ है त। र यसरी साथीहरू यो जोखिमपूर्ण अवस्थामा यसरी उहाँहरू तरिरहनु भएको छ। र उहाँ हाम्रो राजक दाई उहाँ चाहिँ एकदम आँटीको साथ म पौडिन पनि सक्छु भनेर उहाँ चाहिँ सुई सुई जाँदै हुनुहुन्छ र उहाँहरू पारी तरिसक्नु भएको छ यतिखेर। र अब
छैन, समाउनु त उसलाई को एकजना अलिक म त सक्दिनँ है।
र हाम्रो मन्दिर सर यतिखेर तर्ने क्रममा हुनुहुन्छ र उहाँ मन्दिर सर यसरी तर्दै हुनुहुन्छ। डोराउनु न तपाईँहरू, डोराउनु, सन्दीप भाइ डोराउँदा त्यो चप्पल छोड्नुहोस्, चप्पल दिपक दाई बोकिदिनुहोस्।
चप्पलले
र यतिखेर उद्धारको लागि हाम्रा साथीहरू जो हाम्रो उहाँहरूलाई यतिखेर हामी यो पुल तार्न लागिरहेको छौँ।
तल खोला नहेर्नु, उता बाँस मात्रै हेर्नु।
र हाम्रा सन्दीप भाइ उहाँले चाहिँ यो पुल, यो कच्ची पुल, यो आपतकालीन अवस्थामा यो तयार गरिएको यो पुल, बाँसको पुलमा यसरी उहाँहरूलाई तारिरहनु भएको छ। र दिपक सर तपाईँ पछि पछि जानु होला है। र यसरी ल ल हुन्छ।
चप्पल अहिले फाल्छु ल।
र यसरी यो नदीमा उहाँहरूले तारिरहनु भएको छ र अत्यन्तै जोखिम रहेको छ। यस्तो अवस्थामा अब मौसमले अहिलेसम्म साथ दिइरहेको छ र केही समय पछाडि के हो यो भन्न सकिन्न। यो स्थानमा अझै पनि स्थिति जटिल छ, तसर्थ चाँडोभन्दा चाँडो उहाँहरूलाई उद्धार गर्ने क्रम भइरहेको छ। र एउटा यसमा तर्ने अवस्थै थिएन, तर यो भाग्यवश यो दुईवटा कुसहरू यहाँ लडेको हुनाले त्यसको जरामा यसरी बाँसहरूलाई तार्नको लागि एउटा बनाइएको एउटा साथीहरूले एउटा अस्थायी पुल बनाउनु भएछ र यसबाट धेरै साथीहरू आवत जावत गर्नुभएको छ र पारी तर्नु सफल हुनुभएको छ। र अब भने
चप्पल खै चप्पल
चप्पल लानु होला।
म तर्छु पारीसम्म, यहीँ खिचिदिन्छु मदेखि उता तपाईँ खिचिदिनु ल भेटै।
ल ल। र अब हाम्रो सुरेन भाइ यसरी उहाँ चाहिँ पारी तर्दै हुनुहुन्छ र यो कच्ची पुलमा यसरी उहाँ तर्दै हुनुहुन्छ।
म पनि
अब बिस्तारै म पनि तर्ने क्रममा र यसरी म चाहिँ भिडियो तयार गर्दै गइरहेको छु। र अब भने यहाँनिर निकै जोखिम छ, यो दुईवटा मोबाइल चलाएको हुनाले अलिक गाह्रो छ है। यो मोबाइलहरू खस्यो भने फेरि यस स्थानमा निकै गाह्रो छ। यो कस्तो छ, यो भाल अफ भयो कि के भयो है। र यसरी म चाहिँ दुईवटा मोबाइललाई यस्तो खिचेर है पारीतिर तरिरहेको थिएँ। गएछ तिम्रो?
अफ भएछ।
अफ भएछ?
हुन्छ ल।
खिचा अग्लो होला नि। र यसरी
ल कुकुरहरू आउन नसकेर बिजोग भइरहेछ है, कुकुर पनि तर्न खोजिरहेछ।
बिस्तारै आउँदैछ, बिस्तारै, एउटाले समाउने, एउटाले समाउनु न। बिचरा प्राणी है, कसले उद्धार गर्ने, कसले उद्धार गर्ने, दाइले उद्धार गर्ने। बिस्तारै बिस्तारै
साहस गर्नु पर्यो है साथीहरू। ए राम्ररी उद्धार गरेको छु है।
ल, जानु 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 जानु। कुकुरलाई हामीले यसरी उद्धार गरेको छ साथी, सकुशल उद्धार सम्भव भएको छ दाइले है। ल साथी, यस्तो अवस्था साथीहरू, ल सकुशल उद्धार भएको छ। अब हामी यहाँबाट साथीहरू यसरी फर्किनेछौँ, बिस्तारै हामी फर्किन्छौँ है। यस्तो अवस्था छ, यहाँबाट हेर्दा यस्तो कको डेन्जर बगिरहेको छ खोला। अब यहाँबाट हामी बिस्तारै जानेछौँ।
भाइ
ल धन्यवाद कुकुर उद्धार गरेकोमा।
हस्, धन्यवाद भाइलाई पनि। र यसरी हामी अब अन्तिम चरणमा हामी दाजुभाइ यो पुल तरेर यसरी आफ्नो गन्तव्यतर्फ अगाडि लाग्दैछौँ। ल बाई बाई निगुरे, बाई बाई निगुरे चोक। अब चाहिँ यस्तो विपत्ति नल्याउनु होला। र हाम्रो सबै साथीहरू अगाडि जाँदै हुनुहुन्छ र यसरी अब हामी घरतर्फ लाग्दैछौँ। र सावित्रा मिस, के छ खबर? ठिक छ? केही त भन्नु न। ओफ। र यतिखेर अब हामी निगुरे चोकलाई छोडेर यहाँका पशु चौपायाहरू अनि त्यस्तै गरेर मानिसहरूलाई उद्धार गरेर हामी सुरक्षित स्थानतर्फ प्रस्थान गरिरहेको छौँ। धेरै पर अन्य हाम्रो धेरै साथीहरू परतिर पुगिसक्नु भएको छ है साथीहरू है त। अब हामी अन्तिममा यसरी यहाँ आइपुग्यौँ।